सुद्धी बुद्धि दुई पैसाइ नाइ खालेकी भूबाट, बिल्लो लै गरन्छ कभै बाघै झै घुराट। गधा गाई हुन्या त नाइ हो धौलो दुध घस्याले, कौवा चिल कभै नहुनो अल्कामा बस्याले। नालकुट्या छै माना हुन्थ्या उन दिन बाइगया, किक्या बथ्यो बुबुका दिन उसा दिन नाइ रया। ऐल त जमाना इसा मुइले जाण्या जति, दुनियाँ एकअर्का बैरी बिगड्याकी मति। बाकरो ऐतिर गाड्यो पैतिर हल्ला हुलो, नाच नाइ रे पट्कन बाँच कुरा गद्दा ठुलो। सबका आयो सबका गयो मेराइ कति रन्छ, कार्तिक तुयाको देउ लै जेठ झाइ फर्कन्छ। खान पाया दुनियाँ आफ्नोइ, भाग पाया भाइ खुसी, दुध पाया बिल्लो खुसी, घाँस पाया गाई खुसी। यो त हो कलिकी कला, जाँ लै गट्टाइ काम, कर्मका फल भोग्गा हुन् भन्ने कसै नाइथि फाम। घर बिगाड्यो घरिनाले देउता कारबारीले, दुनियाँलाई बोकिदो नाइ भई पापैकी भारीले। ऐल त छन् खोल ओढ्याका दुनियाँलाई धेकाउन्या, अर्खाको पसिना सोसी आफ्नो पेट भराउन्या। ऐलकाइ मुइ हुँ भुण्या ढोगी है कम नाइथि, आफ्ना पौरखले खानाइ यिनरी दम नाइथि। कि खान्ना दुनियाँ लुटी जाँ लै छलछाम गरी, कामी नरो अर्खा ठगी रैछ जनमभरि। मान्स त बिगाड्यो हजुर यै पैसा जतिले, पैसा खाइ इजबुवा बेच्या दुनियाँकी मतिले। कैखाइ भुण को सुणन्छ दुनियाँ इसोइ छ, मूर्खकी शोक चिन्ता ज्ञान जान्याकी भिसोइ छ। देउ पितर बेची खाया पैसाइका लोभले, आफ्नो पराई केइ धेकेइन पैसाइका रोगले। मान इमान बेचिदियो पैसाइका लोभले, दुनियाँलाई भैधेउडो लगाई पैसाइका रोगले। कोइ कोइ मर्या सन्तोकले, कोइ मर्या शोकले, बुवा चेला साइनो नाइर्यो पैसाइका रोगले। नै त दाइभाइ न त सोरो न त इष्टमित्र, भाइर न्यारोइ रूप धेकाउन्या कपट लुकाइ भित्र। मरिबर लै नाइ छाड्या भ्या सत्तामा झानाकी, देउता पितरका नाउँले दुनियाँ ठग खानाकी। खुट्टी लाउना घि नाइथिन धौकुत्ती प्वा भन्छे, जैखाइ हल्दो खानाकी नाइ उइ चानन लुन्छे। चद्दर अन्सारका गोडा तान्नु त जान्ना नाइ, मन राजीमाइ पुछड साइजमाइ पुग्या लै जान्ना नाइ। ऐतिर हुनी नाइ फाम पैतिर रुनान, गट्टा मान्स निका सुइना ब्यान्नल हुनान। पैसा भया लालबहादुर बिन पैसाइको ललुवा, बिन सिंगैको तिखे हुन्छ कपराइ नाइ झलुवा। कसैकी मन पडी होली मुखी छन् सपना, कुरा गरी सकिन्या नाइ इसोइ छ जमाना। कभै साइलाई फामाइ झाली यी मेरा आँखर, डाँडी ढल्क्या बाखरीको खोजन खाँकर, डाँडी ढल्क्या बाखरीको खोजन खाँकर। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले लेखी पठाएको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। डाँडी ढल्क्या बाखरीको खोजन खाँकर शीर्षक राखिबर दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडी बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले। आज लगै 8:40 सम्म सँगै बस्ला, एक गीत सुन्ला, थोक्की कुरडी अरला, बर्ती रचना सुन्ला। हुक्का चिलिम रेडियो महाकालीमी उत्पादन हुन्छ। रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका चार और रेडियो स्टेशन, रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। युट्युबमी गइबर लै हुक्का चिलिमलाई सुन्न सकिने व्यवस्था छ। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले काँ झान्ना सिमाना आइझान्ना जमाना शीर्षकमी बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइछ। पुर्चुणी नगरपालिका जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। युगको सुरुवाती हुन्ज्या राजतन्त्र जन्मन्छ, राजतन्त्रमा हुकुम हासिल राजाको बनुन्छ। गुणअन्सार निको गट्टो शासन चलुन्छ, गुणै अन्सार राजतन्त्रको कानुन बनुन्छ। प्रजामुखी राजा भया देशमा शान्ति हुन्छे, परिवारमुखी सभा भया देशमा क्रान्ति आउँछे। प्रजामुखी देशप्रेमी पृथ्वीनारायण शाह, प्रजा सबै खुसी थिया सामन्तीलाई डाह। गोर्खाबाटी पाइला चाली पूर्व पुगे टिस्टा, पश्चिमतिर पाइला चाली पुगिग्या काँकडा। पूर्व टिस्टा पश्चिम काँकडा नेपालको शान, वीर नेपाली भणिबर नेपालको थ्यो मान। वीर गोर्खा शाहवंशी काठमाडौँ राजधानी, पृथ्वीनारायणका पाला कोइ नाइ थ्या बेइमानी। ठाउँ ठाउँमा गोर्खाली किल्ला राख्याका निशानी, काँकडाबटी टिस्टासम्म सबकी चिनाजानी। नालापानी वीरभद्र कुमाउँ अमरसिंह, उसो नेपाल इसो भयो के आया अधीन। मेची काली सान हाली अंग्रेजले खायो, पुरै नेपाल खाइ नाइ सक्यो तत्ति नजर लायो। तबैबटी हमरो नेपाल मेची काली सान, अच्याल त भारत लगै अरुन्छ गुमान। छाइँचो र बिल्लाका जसा इथ लौन्छ आँखा, नेपालले जवाफ दिया बन्द अद्दो नाका। तेरो हमरो एकै खुन, एकै खायौँ नुन, कभैलै बिसद्या नाइ हौँ तेरा इसा गुण। रगत हेरु बखत हेरु हेरिहालौँ आनसान, सीता हेरौँ बुद्ध हेरौँ जन रै अपमान। पहाडै पहाडको नेपाल हिमाल टाकुरी, मसिन गन नभयालै चम्कुन्ना खुकुरी। तेरा ठाउँमा ढुक्क बसु हाम्रा ठाउँ छाडिदे, तल माथि केही भयालै रिस राग मारिदे। हमरा नेता तम्री मति एकै भैछ गति, ढुकुटीको छरबट्ट भ्यो भूमि होइगै क्षति। नेतानलाई मेटाउन्या रैछ राजनीतिको खेल, नेता मोटाइ गुरगुराना जनता पड्या पेल। राजाले आर्ज्याको देश जन खाइ बिल्ली भेष, पुरानो संस्कार हेर हिन्दू नेपाल देश। चोरी कोरीलै झाइसक्यो देशका सिमाना, लैजा लैजा महामित्र आइझान्ना जमाना, लैजा लैजा महामित्र आइझान्ना जमाना। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। सुडाबुढा नयाँ टोल कञ्चनपुर बठै लेखिराइथ्यो। काँ झान्ना सिमाना आइझान्ना जमाना शीर्षक राखबर। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। यैपालिका तिहारमी आफ्ना दिदी बैनानलाई उपहार स्वरूप सुट, साडी, धोती, कुर्ता, प्लाजो, सौल आदि केइलै दिन्या विचार भएले न्यानन्याराई रुबस कपडा रैछन्। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ ब। गयो, चाइया कपडा हेर्यो, मनचित्त बुझेले किन्यो, नपडे छाडी गयो। नगद रुप्या हाल्लो, जाँ चित्त बुझ्यो, जाँ कपडा निको मिल्यो, जाँ बोली व्यवहार ग्राहकसँग निको हुन्छ, वाँ है किन्यो। तन सब गुण भया दोकान, न्यू भुवनेश्वरी, महेन्द्रनगर मदन चोकलाई। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको एक रचना छ, चिन्ता शीर्षकमी लेखिराइछ। अमरगढी नगरपालिका 3, ढोलपोखरा डडेलधुराका मित्र। खुसी भन्ना चिन्ता बढी दुयैतिर हुना, आँखाकी परेली रुजी सम्झी रुना रुना। आफ्ना ठाउँ नौकरी नपाई जानु पराई देश, संसारका सबै ठाउँ पुग्या नेपालीका केश। घर चिन्ता घरिनालाई परदेश परदेशीलाई, चिन्ता सिन्ता केही नहुन्या चेताका भेषीलाई। फोकटैका भत्ता खान्या झिक्क बड्डु पस्या, केही शान्ति गरन्ना भन्ना आफै लड्डु पस्या। काँ गई तम्री लाज सरम, काँ गई तम्री चिन्ता, पैसामाइ धाइकुती मचाई बिताइरैछौ दिन त। कसै चिन्ता तिहारको भत्ता पचाउनाकी, हमलाई चिन्ता बिराम है ज्यान बचाउनाकी। उसोइ चिन्ता सिमानाको ओर रड्डु पस्यो, कोरोना घटलो भन्ना झिक्क बड्डु पस्यो।
घर चिन्ता घरिनालाई दोकान तिद्दाको, नेता चिन्ता पैसानको महल फिद्दाको। परदेशीलाई उसोइ चिन्ता पैसा कमाउनाकी, रहड कैलाई नहोली घरै रमाउनाकी। कसै चिन्ता हिउन आयो गद्दा गुदडीकी, सिलाउनाइ पैसाइ नमिल्ला काइँलाई उदडीकी। कसै चिन्ता गेदा मेदा पाल्ला पडाउनाकी, कसै चिन्ता देश विदेश जग्गा बढाउनाकी। यो वर्ष चिन्ताइमा गयो न कसै भिट्टु छ, खेत जोत्या बल्लकी जन मानालाई हिट्टु छ। कसै चिन्ता सम्पत्तिको घरभरि टाल्लाकी, कसै चिन्ता दिनभरिको भोको पेट पाल्लाकी। चिन्ता पन हुन्या रैछन् भौतै प्रकारका, उसैमा नाटक चल्या हमरा सरकारका। उपचार आफैले गद्या निर्णय गरायो, ढुकुटी सकिए हो कि क्याकीलाई डरायो, ढुकुटी सकिए हो कि क्याकीलाई डरायो। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो चिन्ता शीर्षकमी यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई। जति जोगी आया पन कानै चिरिएका शीर्षकमी बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठै वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीले लेखिराइछ एक रचना। अजयमेरु 5 निनाली डडेलधुराको जरमथलो। जति जोगी आया पन कानै चिरिएका, हुन्या बाटो धेक्द्या नाइ हुन् बाटो बिरियाका। वामपन्थी दक्षिणपन्थी एकै ड्याङका मुला, हातले मुसोइ नमार्न्या भाषण दिन्या ठुला। राणाकालकी फामा थिन पञ्चायतकाल धेक्या, आदिबठे अन्तसम्म इसाइ दलाल धेक्या। नै त जनता कर तिरन्थ्या, नै हुन्थ्यो विकास, नै त लिन्या नै त दिन्या, तसाइ जिउना लास। ऐल त चलाक भौतै कुर्ची जोगाउना छन्, श्वास आफै मारिबर प्रभात रुना छन्। थोकथोकै विकास भयो जनताका करले, देशकी दुर्दशा लागि यिनराइ भरले। भाग बण्नामा चित्त दुख्या विरोधका स्वर, यिनै धामी यिनै पण्ना कैको चल्यो जोर। ऐलसम्म कोइ आयैन देशको भलो सुच्या, बुजुर्गले ठाउँ पायैन आगा लाग्या फुच्च्या। मुल्या माझी पुण्या घाँडो सयानाकी अर्ती, संस्कृति हराउन लागि विकृतिलाई बर्ती। हिन्दूका चाडपर्व जति सबै बिदा काट्यो, बाहिर बठे बोलायाका धर्मसित साट्यो। कोरोनाको रूप बनाई पापगी सर्याको, काँ जान्या हो गाईमाताको बिचल्ली अर्याको। मनकी बात मनै राख्या मनकी जाना जान, एक सालीका दुई भेनाजु पड्डी ताना तान। आफ्नी बनिया कल दुनियाँ धेकाउना, हिउनका कचुर केला बजार बेकाउना। लाज नभ्या सरम नभ्या क्या अर्याब के छ, अर भाइ मन पडी अर जैका हात जे छ। भौतै सुन पकोडी हाल्या काँ लगाया ढेर, साँझका अस्तान सूर्य केइ हुनिन बेर। माण्याले नचाया नाच सरकार नाचन्छ, निमुखो गरिब जनता कै भणी बाँचन्छ। घण्यालो असजि भया कैको रयो भर, तम्रोइ देउरो तम्री जाँत जे अरन्छौ अर, तम्रोइ देउरो तम्री जाँत जे अरन्छौ अर। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो। बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठै लेखिराइथ्यो। अजयमेरु 5 निनाली डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। दिलानन्द जोशी अठोलाजीको रचना छ, पूर्व शिक्षक हुन्। लेकम धुलेडी चनौला चौपाता दार्चुलाको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बसाहन। यै पालाका इसाइ हाल 77 साल, काजबार निस्वाइला भया पहाड रे माल। चैत बठै कातिकसम्म भय कोरोनाइको, यैकी लीला कोइ जान्दैन बिमार सराउनाइको।
यो बैरी कोरोना लाग्यो कबसम्म रन्या हो, कि विश्वास छ यै बैरीको कै कैलाई खन्या हो। बिसु गई सौत्यार गयो बर्खा काजबार, भेटाघाटी औनी झानी बन्द वारपार। गोरा खेडी धोडी जाँत निस्वाइ लामा गया, कोरोना बैरीका लाग्दा आफ्ना पराई भया। चेली बैनी जो टाढा थ्या ती पन न्याराइ भ्या, परदेशका परदेशै र्या टाढाका टाढाइ र्या। घन्कन्थ्या दमौका बाजा देउरा देउरा रात, कोरोना कहर आयो नहुन दिन्या जाँत। घर मर्या कसैका इजा परदेश रया चेला, कोरोना बैरीका लाग्दा काजकिरियाको हेला। क्वारेन्टिनमा बसी बसी 14 दिन बितुना, गाँस नाइथी बास लै नाइथी भारत है धपुना। हालका बिहाल गर्या कोरोना बैरीले, सोराइ लागि फर्किआउना जरम्या थातले। आजि फर्की विदेशतिरै इलम पायैन, यै देशमा रोजगारीको चलनै आयैन। भारत झन्या लर्को लाग्यो खाइबटी मरुला, पेट पाल्न मुस्किल भयो वाइँ रोजगार गरुला। कोरोना बैरीको तरास कब होलो हरास, इष्टकुल्या दाइन होइजा हटाइदेऊ तरास, इष्टकुल्या दाइन होइजा हटाइदेऊ तरास। दिलानन्द जोशी अठोलाजीको रचना बसन्तपुर शान्तिटोल कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। दशैं गई तिहार आइगई शीर्षक राखबर बेङ्गलोर कर्नाटक भारतबठे धनसिंह कुँवरजीको रचना छ। दुहु गाउँपालिका धारी 4 पोक्से स्याङ्कु दार्चुलाका मित्र। हिन्दू धर्म महापर्व आइगई दीपावली, यो जिन्दगी पराई देश रैछ नामावली। फल्दुर्याइ फूलका भाडी डुल्दाइर्या भमरा, भाइटिका फूलकी माला दशैंका जमरा। नदियो सेठले छुट्टी नै साउको ऋण काट्यो, नै पाउँछु फूलमाला लाउन सम्झी हिया फाट्यो। काँ पाउँछ परदेशी कर्म फूलमाला पैरनु, जो दुःख भगवानले दियो सबैले सैरनु। दशैं गयो दुत्या आयो दाजुभाइको त्यार, परदेशी परदेशै रुना सुर्ता माणी क्यार। परदेशमा दशैं दुत्या जैले तैले फिका, घरमा हुन्या दाजुभाइ हुन् त लाइहाल्लन्ना टीका। घरमा हुन्या दाजुभाइ त खुसीले छाउँदाइ छन्, परदेश हुन्या दाजुभाइ त दुखी गीत गाउँदाइ छन्। नदियो सेठले छुट्टी न साउको ऋण काट्यो, नपाउँछु फूलमाला लाउन सम्झी हिया फाट्यो। वर्ष झाना दुखै दुखमा रोइ काटेर मैना, क्याइ आउना हुन् दशैं दुत्या मेरी नाइथी बैना। सप्तरंगी फूल अक्षता धेक्दो हुन्छ सुइना, कर्म सम्झी मन बुझाउँछु काजबारैका मैना। भेट हुँदैन काजबारकी निसो रोइछ मन, मौका पिला काजबार है ठुलो भयो धन। एक्लै छ कर्मको जीवन दैवका भरको, आमा बुवा भाइ बैनाको सम्झना घरको, आमा बुवा भाइ बैनाको सम्झना घरको। धनसिंह कुँवरजीले कर्नाटक बेङ्गलोर भारतबठे लेखिराइथ्यो। दुहु गाउँपालिका धारी 4 पोक्से स्याङ्कु दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद धनसिंह कुँवरजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीले थकान लाग्द लाछ शीर्षकमी बेङ्गलोर भारतबठे एक रचना लेखिराइछ। परशुराम नगरपालिका 10 लामिजाला जोगबुढा डडेलधुराका मित्र। दुःखसित लड्डा लड्डा थकान लाग्द लाछ, आउँसले मेट्टैछ तिर्खा मनै रुन लाछ। कैल लेक कैल माल कैलै छ पहाड, बस्यै आछिन मुटुभित्र आशकी बहाड। जाल झेल नेलकपट सबैसित लड्या, अब आछिन ताकत पन आफुइ खाड पड्या। आस मरिगई हिम्मत टुटी उमेर कराल्ली गई, बुनेका कल्पना पन काँब बराल्ली है। उजा सक्की हात्दा हात्दा कैलै भइन जित, हे दुःखौ मु लाउँछु आब तमुइसित मित। हे दशाउ के खाया मुइले मेराइ पड्या पाछा, हे कपटौ तम्रा गुण मनैभित्र ताजा। कै आउली हिम्मतै साहस जुनीभरि हार्या, हे दयालु चिल्ले चिफ्ले कै मायाले मार्या। हे आशौ जन मरौ पन जिउनो छ यो सास, कहानी हुन्या हो झुटो सास छन् ज्याको आश। हे दुःखौ जन सताउ पन भुटि खाउँला आँसुमी, हे सुर्ता जन सताउ पन यै हड्डी मासुमी। हे दिनौ निक्केरी चलौ बाटो होइरौ साप, हे विधाता गल्ती भया दिहाल्या हा माफ। हे कुटुम्बौ तमी पन रिस्टा जन मान्या, खानो हो भाग्यको सबले कुरा आफै जान्या। हे दशाउ अब त छाड मुखी नहौ प्यारा, संसारमी तगिहाल कति दुनियाँ सारा। हे कपटौ मेरो पाछो छाड्देऊ गरी खान्छु, तमरा अन्याय पडी सुदोइ मरिझान्छु। फुल्लै नपाई ओइलाइ झान्छ रूपसे जिन्दगानी, क्यारौँ दैव पुग्दो नैब व्यर्थै चिन्ता मानी। उमेरले नेटो काट्यो थकान लाग्द लाछ, बचपनतिर मेरी याद केइ ब भाग्द लाछ। कति खाया दुःख पीडा, कति निल्या आँसु, कति थाया सेगी घुर्की, कति झल्को गाँसु। घामसेल हिउँ बर्खा रान यै आत्माइले थाया, आखिरीमी धन धरम मुइले केइ नपाया, आखिरीमी धन धरम मुइले केइ नपाया। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीले बेङ्गलोर भारत बठै लेखिराइथ्यो रचना। परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीलाई यो रचना कोसेलीकीलाई। ठन्नीका महिना सुरु भया। ठन्नीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एक्कै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको एक रचना छ। महाकाली नगरपालिका 5 मोहती दार्चुला बठै लेखिराइछ। दशरथनगर आधारभूत विद्यालयमी पढाउनाहन्, पेसाले शिक्षण पेसामी छन्। रे हुक्का चिलिमलाई रचना कोसेली पठाइराख्दान। सत्य घटना भणबर पैन्ट बठे लायो सुयो धन्य डाक्टर साप शीर्षकमी एक रचना लेखिराइछ। दार्चुलाले धारचुलामाइ नथ्या ठुला डाक्टर, आफ्नै सिप बानले उन्ज्या कम पढेका डाक्टर। 42 सालको कुरा, कुरा हो यो साँच्ची, सुणायो हाकिमले घटना, सुणी सबै हाँसी। ब्याडमिन्टन खेलाडी थ्यो उन्ज्या यो जगत, ब्याडमिन्टन खेल्दो झान्थ्या प्रभातकी बखत। प्रभातै 1-1.5 घण्टा खेलमा बिताउन्थ्या, सिडिओ साप खेलिसकी चिया पिनौ भन्थ्या। पारिबटा एक डाक्टर साप इलाजका सिपालु, बिरामीको इलाज गर्द्या थ्या बडा मयालु। जरो आया बिरामीलाई पाडन्थ्या भला चङ्गा, इलाज गर्द्या उनरी शैली बडा विचित्र ढङ्ग। दुई तीन गोली सँगै पिसी बिरामीलाई दिन्थ्या, थर्मस है चा निकाली ऐल्लै खा भणन्थ्या। एक दिन वारीका हाकिम पुज्या अस्पताल, डाक्टरलाई बताइदिया कम्मरका हाल। बस साप कुर्चीमाइ तम सुयो लगाएंगे, कण्णका दुख दर्द जति दूर भगाएंगे। हाकिम साप कुर्चीमाइ बस्या कुराकानी भयो, डाक्टरलाई हाल्छ सुयो उनले था नाइ पायो। कुराकानी झिक्कै बेर मुलाई लगै भण्यो, लगाइहाल्या सुयो मुइले डाक्टर सापले भण्यो। सुणिबटी डाक्टरका कुरा साप अचम्ममा, यै डाक्टरले कस्याँ सुयो लायो कम्मरमा। डाक्टर सापका कुरा सुणी हाकिम पड्या दङ्ग, कस्याँ लायो सुयो यैले कसो यिनरो ढङ्ग। पैन्टै बठे गोदी उनले सुयो लाइ हालिछ, जिन्सका छेडबटी पैन्ट कस्याँ सुयो लाइछ। सुणायो घटना आफ्नी हाँस्या सिडिओ साप, पैन्टै बठे सुयो लायो धन्य डाक्टर साप, पैन्टै बठे सुयो लायो धन्य डाक्टर साप। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको रचना महाकाली नगरपालिका 5 मोहती दार्चुला बठे लेखिराइथ्यो। सत्य घटनामी आधारित भणबर 2042 सालकी कुरडी हो भणबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। मोहनदेव जोशीजीको एक रचना छ, दशरथचन्द नगरपालिका 9 लौडासौँ बैतडी बठे हुक्का चिलिमलाई एक कोसेली पठाइरहेछ। के लेख्या रहेछ? शौकिनलाई कुर्ची टेबल, किसानकी हलो, ग्वाल्लेक वनले गर्याकै छ यै क्षेत्रको भलो। आठौँ गाउँकी बस्ती टोल इसैका प्रसाद, घना वन संरक्षण होइजाऊ मौकामा बर्सात। मेलौली झुर्काली बागगोड दुर्गा स्थान साइलेक, ठौर ठौर पानी खाना कठपत्या बाडी लेक। दैमाण्यौ निङ्गला सैनी त्रिपुरा सुन्दरी, इसै ग्वाल्लेकको जलपाई राख्दा दिनभरि। साष्टाङ्ग दण्डवत प्रणाम मेरा गोपाल दादा, प्रणाम पैतोला गुरु स्वस्ति सुरेश राजा। महेश बडुजी दुर्गा स्थान अर्तीका भण्डार, एक एक अरी सप्पै लेख्यो कानलाका धार। भक्तिमा तल्लीन हुन्या गोपाल दादाले, ग्वाल्लेकको महात्मा लेख्यो सुरेश राजाले। जयराज नात्य रमेश काजी शंकर राजा बिक, पाण्डे मित्र गोइचडाका धर्मावली झिक्क। हुक्का चिलिम महाकाली एफएम रेडियोद्वारा प्रसारण गर्याकै हुन्छ सुण्नाइ रनाउ सारा। ग्वाल्लेक धामको दर्शन भक्ति भक्तिभावले गद्दा, दुख वेदना काटिदिने बैतडे पार तद्दा। पर्यटकीय धार्मिक रूप लिबर आयाका, मेलौली दर्शन अरी भौतै रमायाका। 2043 साल माघ 19 पैट, राजा वीरेन्द्र रानी हेलिकप्टर फ्ल्याट। घाँस काटन दरुवा ल्याउन गोठाला झान्थ्या रे, ढुङ्गा फोडी माटो खणी लैगया भन्थ्या रे। पुरातात्विक ऐतिहासिक धार्मिक थल रंगिलो, पूर्वाधार तयार भया ग्वाल्लेक चम्केलो। जिम्मेवार निकाय सप्पै सक्रिय भ्याबटी, हृदय आकर्षित हुन्छ यै ठाउँमा ग्याबटी। ग्वाल्लेकको विशेषता लेख्या टुटफुटी भाषामा, बसाइतिक 8 बजे सुनरौला आशामा। रोग शोक काटिदियै सृष्टि संसारको, सद्बुद्धि हृदयमा आइजाऊ नेपाल सरकारको, सद्बुद्धि हृदयमा आइजाऊ नेपाल सरकारको। मोहनदेव जोशीजीको रचना दशरथचन्द नगरपालिका 9 लौडासौँ बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मोहनदेव जोशीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। भ्रष्टाचारी नेता शीर्षकमी चक्रबहादुर चन्दजीको एक रचना लगै यसै तार तार सुणाइहालौँ। भोरा सलेना बैतडीका मित्र, अच्याल मोती बस्ती पुनर्वास कञ्चनपुर बसाहन रे लेखिराइछ, चुनाव मणि घर घर अनुहार झल्काउनामा, भाषण ठुल्ठुला गरी जनता मल्काउनामा। 5 वर्षमाइ नयाँ नेपाल होलो सिंगापुर, सिंगापुर भाडामाइ गयो भयो झिङ्गापुर। म त भन्थ्यौ जनता ठुला, नेता र्यान ठुला, आफै बजेट पास गरी आफै बाद्दा पुला। पालै पालो यिन्ने तान सबैकी हेरियो, नेता जति फेर्या पन बानी नाइ फेरियो। चुनाव मणि भाषण ठुला विकासका कुरा, विकास कति नाइ भयो सबै छन् अधुरा। जो गाडन्छ मौराको मह उइ हात चाटन्छ, सरकी लेखा बाड हाल्यो बाडले सरु खान्छ। आफैले बनायो कानुन आफैले भत्कायो, आफ्नो कसुर भया पन निर्दोषी बतायो। राजतन्त्र प्रजातन्त्र गणतन्त्र जनायो, भ्रष्टाचारी बलात्कारी संसारै गनायो। सत्तामाइ टिकिराख्दा जसेरी तसेरी, भ्रष्टाचार नभया भया गनाउन्या कसेरी। जो छ बाठो रे बलियो सत्तामाइ कल्लियो, जति कसुर भया पन कभै नहल्लियो। सत्ता खान्या भत्ता खान्या कुरचीको खेल, आफै चोर आफै पुलिस को हालन्छ झेल। मौकामाथि चौका हान्ना, पन्जामाथि छक्का, भ्रष्टाचारी नेतानले देश लगायो धक्का। अति गर्या खति हुन्छ, सुधार्नु हो मति, भ्रष्टाचारले मन्द भयो विकासको गति। भ्रष्टाचारको अमल हुन्छ दारु भन्ना बढी, धन ठुलो कि इज्जत ठुलो भन त चिलिम चढी, धन ठुलो कि इज्जत ठुलो भन त चिलिम चढी। चक्रबहादुर चन्दजीको रचना, पुनर्वास मोतीबस्ती कञ्चनपुर बठे लेखिराइथ्यो, मेलौली 2 भोरा सलेना बैतडीका मित्र। बहुत बहुत धन्यवाद चक्रबहादुर चन्दजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमरलै चिउणाइकी बलाइ छ, सँगै बस्दिया, सुण्दिया, साथ दिया। भोल 8:05 मी आजि भेटला, उज्यासम्मैकीलाई नमस्कार।